एक दिन ताल दौडेर हामीलाई लैदिन सक्ला। यो हामीले चाहिँ यो संसार छाड्नु पर्थ्यो भुलेर अज्ञानी हुँदा जान्छ। अब त्यस्तो मर्ने बखतमा पनि मैले नै पुत्र पौतारी पाली गरेको छु। जब चाहिँ मर्ने बखतमा पनि त्यही स्त्री पुत्रहरूलाई मात्र सम्झन्छ छु भनी ठान्दो छदो मर्ने बेला भो भनी जान्दैन। अब मैले भगवानको नाम लिनु पर्छ, मैले गद्य कर्तव्यहरू सब गरे तैपनि भगवानको नाम नलिनु भने त्यो चाहिँ अज्ञानले ढाकिएको छ। नजिकमा रहेको आहार कुकुरले खाए झैँ रोगले पीडित भएर भई चेष्टा गरिरहन्छ। अज्ञानीले चाहिँ ढाकेको छदो नजिक रहेको आहारलाई कुकुरले चाहिँ खायो, रोग पीडित भएर चेष्टा हुन्छ। त्यस्तै प्रकारले कफले नाडी रुद्र भएकोले वायुले श्वास खिचेर छोटो भएर घाँटीमा कफ रही घुरो घुरो शब्द गर्दछ। अब मध्य बेला आयो, कफ लागन्छ, तासो आउँछ, यी प्रकारले चाहिँ घुर घुर भएर हुन्छ। त्यसले थाहा पाउँदैन कि म या मर्ने हो, कहाँ जाने, सबलाई मेरा स्वामी, मेरा चेला, मेरा सबैले बन्धु भन्नुमा लागिरहन्छ। आफ्ना बन्धुहरू वरिपरि रहेका शयनमा रही बोल्न नसकी कालपासमा पर्दछ। यस्ता प्रकारले आसक्त चित्त भएको इन्द्रिय के नगर्छ, अब डराउँछ क्या, कफ लाग्दैछ, उठ्न सक्नु। यस्ता प्रकारले नजितेको छदो आफ्ना स्त्री पुत्र दाजु भाइका बीचमा रुँदा रुँदै मर्ममा प्राप्त हुन्छ। अब के हात खुट्टा त लग्दा नै घुरु घुरु छ, सासले नै चल्लायो, अनि के गरौँ, आफ्ना स्त्री पुत्री दाजुहरूको बीचमा रुँदा रुँदै नै आफ्नो प्राणलाई छाड्दछ। हे गरुडजी, अन्त्य समयमा देवताको दृष्टि प्राप्त हुन जान्छ अनि त्यस पछाडि चाहिँ भगवानको दृष्टि प्राप्त हुन्छ। मैले चाहिँ कस्तो भने यमदूतलाई पनि त्यसले प्रत्यक्ष देख्छ। त्यो बेला जुन बिहा हुन्छ मर्ने बेलामा भगवान्लाई यमदूतहरू। फेरि यो जगत र परलोकमा पनि सम्पूर्णदेखि पूर्वको आफूले भोग्नुपर्ने कर्म सबै जान्दछ। प्रारब्ध कर्म भोग गराउनलाई गालामा डोरीले बाँधी लामो बाटो लाग्छ। के गरोस्, के कर्म गरिरहेछ, कर्म गर्यो भने देवताहरू या इन्द्रलोक बस्ने उनलाई चाहिँ त्यो बाटो लगाउनु भने अनि नर्कमा चाहिँ यमराजका दूतहरूले त्यसलाई डोरी जस्तै बाँधेर लग्छन्। जस्तै खुनी जनलाई राजाका सिपाहीले लैजान्छन्, त्यस्तै प्रकारले लगेका प्राणीहरूलाई दूतहरू बारम्बारमा नर्क लैजान्छन्। जो पापी छन् ती प्राणीहरूलाई बारम्बार जसो उसले कर्म गरे त्यही प्रकारले चाहिँ नर्कमा जान्छन्। यस्तो छ भने डर देखाउँदै लैजान्छन्। हे दुष्ट, त छिटो हिँड, यमराजका घर पुगेर तँलाई कुम्बिपाक आदि नर्कमा लैजान्छ। तिमीले जिज्ञा कर्म गरिरहेछ, अनेक प्रकारका नर्कहरूमा तँलाई कुम्बिपाक आदि नर्कमा लैजान्छु। र यस्तो वचन सुनेर बन्धुलाई रुदी छोडी, बन्धुहरू सब भङ्ग रह्या, उनीहरूलाई छोडेर हाहाकार गर्दै आफ्ना बन्धुले त्याग गरेका छदो त्यस मानिसलाई यमदूतले ताडना गर्दै लैजान्छ। अब चाहिँ तेरो कर्महरू जिज्ञा छन् भने पिठीमा लट्ठी हान्नै तैँलाई लैजानै गर्दान्। अब चाहिँ यमदूतले निर्दय भई धम्की देखाउँदा डरले काम्दो छदो आफूले गरेको पाप कर्म सजेर दुःखदायक बाटामा कुकुर आदि खान जान्छन्। अब चाहिँ हिँड्दा हिँड्दा चाहिँ अनेक प्रकारका कुकुरहरू हुनान्, ती कुकुरहरूले त्यसलाई कट्छन्। भोक तिर्खा लागेका, घाम डडेलोमा हावाले पीडित, बाटामा ताता बालुवामाथि पानी नभएको र बास नभएको पीठमा कोराले हानिएको हिँड्न सक्दैन तापनि कसले हिँड्छ। सक्को नै भने बलुवा जस्तो एकदम उमरेको जसो बलुवा जो उमल्दन्छ त्यसमा हिटल्ला हान्ने, त्यही पछाडि हिँड्न सक्दैन, कर भयो पछिबाट लट्ठीले हान्ने बाँसका ढुङ्गाले तबलाई हिँड्नु पडन्छ। तब ठाउँ दुईमा पछारिदो, मूर्छा पर्दो, फेरि उठ्दो छदो पाप रूपी अन्धकारले यमराजका घरमा लगिन्छ। मूर्छा पडन्छ, खाना नाइभ्यो, तिर्खा नाइभ्यो हुन्छ। त्यसपछि चाहिँ यमराजका घरमा तयका कर्मअनुसार यमराजको घरमा पुजाइन्छ। यी 3 या 2 मुहुर्तमा यमलोकमा त्यो मनुष्य पुर्याई दूतहरूबाट डर लाग्दो नर्क देखाइन्छ। आफूले गरेका कर्महरू यी हुन्छन्, यी नर्कहरूमा तैँले जानुपर्छ भनेर। मुहूर्त मात्रमा चाँडो नै डरलाग्दो यम यातना देखाएर यमका आज्ञाले दूतले यम राज्य भन्नान् दूतले आफूसँग उसलाई फेरि आकाश मार्गबाट वहीँ ल्याउँदछन्, जहाँ ऊ मर्दैछ त्यसै ठाउँमा लिएर राख्दछन् र आएर वासनाको बाढीमा देहको इच्छा गर्दो दूत पासले बाढीको भोक तिर्खाले पीडित भई रोई पापी जो छन् छोराहरूले दिएको जलपिण्ड खाएर तापनि आतुर दानले पनि तृप्त हुँदैन। अब चाहिँ त्यहाँबाट एक बार झिकायो, तेरा गरेका कर्महरू हुन्छन्, अब फेरि आउँछ रे आफ्नो शरीर जो छ त्यहाँमा जानु प्रवेश गर्छ। तर प्रवेश कसरी गरोस्, त्यसभित्र नजाइसकेर फेरि जो हामी छोरा नातिहरूले उसलाई पिण्ड दिन्छन् त्यो पिण्ड खाएर त्यसले पनि तृप्त हुँदैन र आतुर भइरहन्छ। अति पापी हुनाले दान पिण्ड जलादि दिएको खाए पनि शान्त नभई सधैँ व्याकुल रहन्छ। हामीलाई त्यो खाना चाहिन्छ, तबलाई जो हामीले दिएको पिण्ड शान्त भएर व्याकुल भइरहन्छ। ती प्रेतहरू पिण्डदान भएको छैन भने केही जन भए नभएका जङ्गलमा धेरै कालसम्म हावा भई दुःखले घुम्दछन्। जब हम यो पिण्डदान नाइ गर्दा, जसलाई पिण्डदान हाम्रो हिन्दू शास्त्रमा चाहिँ पिण्डदान जएको नाइ भयो ऊ चाहिँ प्रेत समान भइरहन्छ। उसले कहिल्यै जुन पाउँदैन, पानी भए पनि पानीलाई खान पाउँदैन, खाना पायो भने पनि खाना छुँदैन, फल रुखमा वनमा रुखमा फल पाकेका छन् भने त खाना पाउँदैन। त्यो के हुन्छ भने अनेक प्रकारका जङ्गलमा गएर प्रेतै नै भएर धेरै कालसम्म चाहिँ डुलिरहन्छ, घुमिरहन्छ। कल्प बिते पनि, कति कल्प बिते पनि त्यसको चाहिँ पिण्डदान जो हामी गर्दा यिन पिण्डदान नआयो अरे होइन, 48 पिण्ड जाएका नआयो भने त्यो प्रेत योनिमा नै रहिरहन्छ। कल्प बिते पनि आफूले कमाएको कर्मभोग, आफूले गरेका जतिलाई आफ्ना हातले गरेका जति धन दान पुण्य उपास वासना छ भनेपछि पनि पाउँदैन, किनकि उसले चाहिँ प्रेत योनि मात्रै हुन्छ। त्यही भएर 10 दिनसम्म प्रेत योनिबाट मुक्तिको लागि चाहिँ प्रेत नामले मात्रै उच्चारण गरेर त्यसलाई दिइन्छ। त्यही भएर हामीले जे कर्म गरे पनि, जस्तो कर्म गरे पनि यो चाहिँ आफ्ना बुवा बाजे नाति कोही छैन भने पनि आफ्नो भएको जो कुल छ त्यसलाई जसरी पनि तार्न गर्ने बाटो गर्नुपर्छ। हाम्रो यो चाहिँ कर्तव्य हो, यो चाहिँ गर्नै पर्छ हाम्रो संस्था अनुसार होइन। जे गरे अहिले अरूले गरे नगरे पनि आफूले हातले सक्दो सहयोग चाहिँ यस दिन चाहिँ यो पिण्डदान जो 12 दिनको हुन्छ, षोडश श्राद्ध होइन, पितृमा मिलान गर्नेसम्म चाहिँ गरिदिनु पर्ने हुन्छ। यस्तै कारणले छोराले प्रेत छुटोस् भनी त्यही 10 दिनसम्म कर्मले पिण्ड दियोस्। जो अब छोराले प्रेतबाट मुक्ति हुनको लेखा 10 दिनसम्म चाहिँ पिण्ड दियोस्। अब चाहिँ पिण्ड दियोस् हे गरुड, त्यो पिण्डको 4 भाग गरिन्छ। जो पिण्ड हम दिनौँ तैँलाई 4 भागमा बाँडिन्छ अरे। 4 भाग पिण्डमा 2 भागले शरीर बन्दछ, त्यसको 2 भाग चाहिँ शरीर बन्न आउने, एक भाग यमदूतलाई जान्छ अरे, एक भाग चाहिँ जो यमदूत तनलाई यातना दिन तनले खान आउने, एक भाग प्रेतले खान्छ, त्यहीबाट एक भाग चाहिँ प्रेतले पाउँछ। 9 दिनसम्म दिएको पिण्डले शरीर बन्दछ। जो हम 9 दिनसम्म यो पिण्ड दिन 10 पिण्डहरू त्यसले चाहिँ शरीर बन्न जान्छ। दशौं दिनको पिण्डले सम्पूर्ण शरीर बलवान युक्त भएको हुन्छ। जो दशौं दिनको पिण्ड दिन तैँले एक चाहिँ एक प्रकारको शरीर जो हाम्रो यो ठुलो शरीर छ त्यहीबाट यस्तो नानो कति भने डढेको शरीर 10 दिनमा पिण्डको एक हातको शरीरको फेरि एक हातको शरीर पाउँछ। फेरि तयारी भएर यमलोक जाने बाटोमा शुभाशुभ भोग्न आफूले गरेका कर्महरू कोही यम मार्गमा जानु छ कि धर्मराजको उहाँ जानु छ कि आफ्नो कर्महरू भोगिन्छ। त्यही हिसाबले चाहिँ यो 10 गात्र हामीले विधि चाहिँ अनिवार्य गर्नुपर्छ। पिण्डले शरीर कसरी बन्छ भनेर सुन। अब यो पिण्ड त दिन यसले शरीर कसिया बनाउँछ भनेर दिइरहेछ। प्रथम दिनमा पिण्डले शरीर शिर बन्दछ। पहिलो पिण्ड जो हम दिन पहिलो दिनको पिण्डले शरीर शिर बन्यो। दोस्रो पिण्डले चाहिँ काँध कन्धा बन्दछ। तेस्रोले हृदय बन्दछ। चौथो पिण्डले शिष्ट, पाँचौँ नाभि, छैटौँ कमर गुहा, सातौँ पिण्डले हाड मासु बन्दछ। यसै प्रकारले चाहिँ 7 दिनमा चाहिँ हाड मासुको पनि तयार हुन्छ। आठौँ पिण्डले घुँडा पाउ बन्दछ, खुट्टा भन्न हामीले।
दशौं दिनले सम्पूर्ण भोग तिर्खाले आज खाने शक्ति भएको युक्त भएको यो शरीर बन्दछ। भोग तृष्णाले युक्त भएको एक हातको शरीर, जो एक हातको शरीर भएको छ, एकादश द्वादश दिनको पिण्ड प्रेतले खान्छ। यो एकादशमा दिन होम पिण्ड, द्वादशको दिन पिण्ड प्रेतले खान्छ। 13 दिनमा यमदूतले बलियो बाँधेको छदो जस्तै बानर नचाउने मानिसले बानर डोर्याउँदै हिँड्छ, त्यसै गरी डोर्याएर लैजान्छ। 13औं दिनमा फेरि आए यमदूतहरू। यमदूत आएर के गर्दान् भने तँलाई जसमा कुकुरलाई बात गर्न हुँदैन उसै चाहिँ यमदूत आएर लैजान्, जो पापी मान्छे छन् तिनलाई हैन लैजान्छ। हे गरुड, वैतरणी नदीलाई छोडे र 86,000 योजन लामो यमलोक जाने बाटो छ। वैतरणी नदीलाई मात्र छोडेर मात्रै कति छ भने 86,000 योजन लामो यो यमलोक जाने बाटो छ। दिनहुँ प्रेत निश्चय 247 योजन हिँड्छ। प्रेत दिनहुँ कति हिँड्छ भने 247 योजन हिँड्छ। तल भनिएका 16 सहरहरू छन्। कर्मले ती पापीका एक जन एक एक गरी नाघेर धर्मराजका सहरमा पुग्दछन्। जसलाई पापी मानिसहरू छन् 16 सहरहरूलाई ती फुत्कारेर मात्रै कहाँ पुग्न सकिन्छ भने धर्मराजको सहरमा। र ती कुन कुन हुन् भने सौम्य, सौरी, नगेन्द्र, गन्धर्व, शैलाग्यम, काँच, कुर, विचित्र, प्रपद, दुःखद, नानाक्रद, सुप्त, रौद्र, पयोवर्षण, शीतदद्या, धर्मभवन, यमपुरी अगाडि छन्। यी 16 पुरी छन्। यो पुरीलाई तारेर धर्मराजको सभामा पुग्दछ। यमपाशले बाँधिएर रुँदै रुँदै पापी जो छन् आफ्नो घर त्यागी यमका सहरमा जान्दछन् भनेर प्रथम अध्यायमा चाहिँ मनुष्यको यो समाज मरिसकेपछि त्यसको देह कसरी उत्पत्ति भएर प्रथम अध्यायमा वर्णन गरिएको छ भनेर प्रथम अध्यायमा लेखिएको छ। अनादिनो धनो देव शङ्खचक्र गदाधर अव्यय पुण्डरीकाक्ष पेत मुक्ति परदो भव।